नेपाल र नेपालीहरूले सदैव गर्व गर्ने सिद्धार्थ गौतमको जन्मभूमि, देवभूमि भनेर सधैँ हामीले गर्व गर्ने भूमिमा हामी जन्मेका छौँ। र यो जन्मसँगै हामीले एउटा विशेष दिनका रूपमा गौतम बुद्धको प्रेरणा र शिक्षाले हाम्रो जीवन, हाम्रो समाज र विश्वलाई नै एउटा सन्देश पनि दिनुपर्ने दिन छ। अघि शिव सरले भन्दै हुनुहुन्थ्यो, गौतम बुद्धको जीवन नै उहाँको जन्म, उहाँको हुर्काई र उहाँले जीवनमा गरेका जीवनका हरेक विषयहरू प्रेरणाका स्रोत हुन्। हामी जीवनभर कि शक्तिको कि धनको पछाडि लाग्छौँ। सिद्धार्थ गौतम शक्ति र धनको बीचमा जन्मनु भएको थियो। राजाका सन्तान हुनुहुन्थ्यो। शक्ति आफै राजकुमारका रूपमा आफै कुनै दिन राजा बन्न सक्ने, शक्तिको उच्चतम बिन्दुमा पुग्न सक्ने सम्भावना थियो। धनको कुरै गर्न परेन, महलमा हुर्किनु भयो। सबै सुख सुविधा चाहिँ उहाँलाई उहाँका बुवाले, एकजना ऋषिले यो कि एकदमै संसार जित्ने महाराजा हुन्छ, सम्राट हुन्छ कि सबै घरबार त्याग्छ भनेर भनेको प्रेरणाको कारणले उनलाई विशेष रूपमा अत्यन्त सुख शैलमा हुर्काइएको थियो। तर त्यसका बावजुद पनि उहाँले धन र शक्ति दुवैलाई परित्याग गरेर ज्ञान, उहाँले जति बेला दुःख पाएका, मृत्यु भएका मानिसहरूलाई उहाँले देख्नुभयो, उहाँको मनमा प्रश्न उठ्यो, जीवनको अर्थ के रहेछ त? हामी किन दुखी हुन्छौँ, हामी किन बिरामी हुन्छौँ, हामी किन बुढो हुन्छौँ र हामी कुनै दिन किन मर्छौँ? यदि जीवन हामीले यो देहत्याग गर्नु नै छ भने हामीले यति धेरै माया मोह के का लागि गरिराखेका छौँ भन्ने प्रश्नले उहाँले आफूसँग भएका सबै कुरा छोडिदिनु भयो, छोडेर जानुभयो। रातको अन्धकारमा सबै कुरा छोडेर, त्यागेर, राजमहल त्यागेर, परिवार त्यागेर ज्ञानको खोजीमा जानुभयो। र ज्ञानको खोजीमा जाँदै गर्दा उहाँले ज्ञान प्राप्त गरेको दिन पनि आजै बन्यो। र उहाँले ज्ञान प्राप्त गरिसकेपछि के प्राप्त गर्नुभयो त? एकदमै साधारण भाषामा हामीले बुझ्न पर्ने, उहाँले भन्नुभयो जीवन नै दुःख हो, जन्मनु नै दुःख हो, संसार नै दुःख हो र दुःखको कारणहरू छन् र ती कारणहरूका समाधानको उपायहरू पनि छन्। दुःखका कारण के त? दुःखको कारण हाम्रो मोह हो, हाम्रो लालसा हो, हाम्रो एक्सपेक्टेसन हो। जे कुरा तपाईँले एक्सपेक्ट गर्नुहुन्छ त्यो प्राप्त नहुँदा मात्रै दुःख लाग्छ। जे कुरा तपाईँ एक्सपेक्टेसनै गर्नुहुन्न, त्यसको प्राप्तिसँग तपाईँको दुःख हुँदैन। त्यसले गर्दा जीवनका हरेक पलहरू हामी जन्मेदेखि हामी नमरेसम्म र अझै मृत्यु पर्यन्त पनि हामी लालसामा, हामी मायामा, हामी मोहमा बाँचेका हुन्छौँ। त्यो अर्थमा जीवन दुःखै दुःखमा हामी बाँच्छौँ। हामी सधैँ कुनै न कुनै हिसाबले केही न केहीको लालसामा, केही न केहीको मोहमा, कहिले परिवारका नाममा, कहिले पदका नाममा, कहिले प्रतिष्ठाका नाममा, कहिले धनका नाममा हामी निरन्तर प्राप्तिको मोहमा हुन्छौँ। हामी बाहिर भन्छौँ होइन मेरो प्राप्तिको चाहना छैन, तर मनमा हामी बाहिरका मान्छेलाई, हामी समाजका मान्छेलाई, आफ्ना वरिपरिका मान्छेलाई भन्छौँ हो मसँग कुनै प्राप्तिको चाहना छैन, म त निस्वार्थ गरिराखेको छु, तर साँच्चै मेरा कर्महरू साँच्चै निस्वार्थ हुन् त? ध्यान हामी किन गर्छौँ भने त्यो आफ्नो माया मोह कहाँ कहाँ छन् त? म हरेक दिन हरेक पटक ध्यानमा बसेर सास लिँदै गर्दाखेरि दिमागमा आउने विचारहरू, हामी बस्दाखेरि ध्यानमा बसेका हुन्छौँ, आँखा बन्द गरेका हुन्छौँ, तर हाम्रो विचारहरू बन्द भएका हुँदैनन्। ती तपाईँ हाम्रो मनमा गुडिरहेका विचारहरूले हाम्रो आफ्नो मोह, हाम्रो आसक्तिलाई जनाइराखेका हुन्छन्। ध्यान हामी किन बस्छौँ भने त्यो प्रतिको अवेरनेस बिल्ड गर्नको लागि। जति बेला हामी अवेर हुन्छौँ आफ्नो मोहप्रति, आफ्नो आसक्तिप्रति, त्यति बेला मात्रै हामी छोड्न सक्छौँ। र बुद्धले भन्नुभएको त्यति हो, हामीले हाम्रा मोह, आसक्तिलाई र मायालाई छोड्न सक्यौँ भने जीवन सुखमय हुन्छ, जीवन शान्त हुन्छ। र जीवनले एउटा जीवन मात्रै होइन, हाम्रो सभ्यता, हाम्रो परम्परा, हाम्रो धर्ममा हामी जीवन पटक पटकको जीवन हुन्छ भन्छौँ। 84,000 कोटीका कुराहरू गर्छौँ। मृत्यु पर्यन्त पनि हामी यो मोह र मायाको जालोमा फसिराख्छौँ। जति बेलासम्म मोह र मायाको जालोमा फस्छौँ, हामी पूर्ण रूपमा मुक्त हुन सक्दैनौँ, ब्रह्मलीन हुन सक्दैनौँ। त्यो अर्थमा भगवान् बुद्धले अत्यन्त सामान्य कुरा हामीलाई सिकाउनु भएको, माया मोह त्याग्नको लागि यदि त्याग्न सक्यो भने जीवन शान्त हुन्छ। त्यसको लागि हामीले गर्नुपर्ने आफूप्रति मात्रै होइन, संसारका सबै यो ब्रह्माण्डका सबैप्रति, इभन जनावरप्रति, बोट बिरुवाप्रति, ढुङ्गाप्रति, माटोप्रति पनि करुणा भावले हामीले हेर्न सक्यौँ र आफूलाई होइन अरूलाई अगाडि बढाउन सक्यौँ भने जीवन सही अर्थमा शान्त हुन्छ, सही अर्थमा सफल हुन्छ भनेर भगवान् बुद्धले हामीलाई सिकाएर जानुभएको छ। आज मेरो यो विशेष दिनमा, अत्यन्त पावन दिनमा मेरो यहाँहरूलाई विशेष शुभकामना पनि, यो आफ्नो लागि होइन, समाजको लागि, देशको लागि र विश्व ब्रह्माण्डको लागि हरेक पल हामीले दिन सकौँ, बाँच्न सकौँ, त्यो शुभकामना सहित आजको यो बुद्ध जयन्तीको यहाँ उपस्थित सम्पूर्ण र देश र विदेशमा हुनुभएका सम्पूर्ण नेपाली लगायत सम्पूर्ण बुद्ध धर्मावलम्बीहरूलाई मेरो शुभकामना। धन्यवाद।